हामीमाथि त अन्याय भयो हैन। अब हिजो 5-6 कक्षामा पढ्दा पढ्दै एउटा देश परिवर्तनको एउटा चाहिँ सपना देखाएर आफू चाहिँ अब अन्तर्राष्ट्रिय अदालत पुगिन्छ भन्ने डरले चाहिँ अहिले बढी छलफल थालेको। मुख्य दोषी भनेको प्रचण्ड बाबुरामै हुन्। का विषयहरूलाई लिएर चाहिँ उहाँहरूले छलफलको लागि चाहिँ
महिनाको समय नै निर्धारण गर्नुको कारण चाहिँ के?
चाहन्छौँ कि हाम्रा नेताहरू विदेशी भूमिमा नसमात्य हकमा हुन्छ भन्ने छैन। हो, त्यसको मुख्य जिम्मेवारी इतिहासले चाहिँ उहाँहरूलाई ठहराउँछ। उहाँहरूको एउटा गलत नियत, एउटा गलत कदमले गर्दाखेरि चाहिँ यस्ता कुराहरू चाहिँ आफ्नो देशभन्दा बाहिर न्याय खोज्नुपर्ने बाध्यता आउनु भनेको लज्जाको स्थिति हो।
आदरणीय दर्शकवृन्द, पछिल्लो घटनाक्रमहरूमाथि विश्लेषणात्मक कुराकानी, समीक्षात्मक कुराकानी गर्नका निम्ति पूर्व जनमुक्ति सेनाका बाल लडाकुको परिचय छ उहाँको, लेलिन विष्ट, उहाँसँग साक्षात्कार गराउन गइरहेको छु। लेलिनजी, स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
पटक पटक युद्धकालका मुद्दाहरू चर्चामा आइरहन्छन्। पीडितले न्याय पाउनुपर्छ, अधिकारको रक्षा हुनुपर्छ भन्ने कुराहरू पनि उठिरहेका छन्। द्वन्द्वकालको न्यायका लागि तपाईँ सङ्घर्षरत हुनुहुन्छ, कहाँ के हुँदैछ अलिकति बताइदिनु।
पहिलो कुरा त हामीले अब भन्दै पनि आएका छौँ, हिजो देखाएका सपनामाथि गद्दार भयो। हिजो जसरी एउटा आन्दोलनमा होम्याउँदा जुन सपना देखाइयो त्यो सपना चाहिँ पुरा भएन। जनताले चाहिँ झन पीडामाथि झन पीडा खप्नु पर्यो हैन। हामी चाहिँ एउटा न्यायको आन्दोलनमा हिँड्ने मान्छेले पनि पीडा खप्नु पर्यो, यसको चाहिँ सही सम्बोधन हुनुपर्छ भन्ने चाहिँ पहिलो कुरा। अर्को कुरा यो द्वन्द्वकालको मुद्दा चाहिँ के भन्दा जबसम्म राज्य यसमा गम्भीर हुँदैन, जबसम्म राज्य सञ्चालकहरूको नियतमा चाहिँ प्रष्टता आउँदैन, उहाँहरूको नियतमा खोट देखिन्न, तबसम्म यस्ता मुद्दाहरू उठिरहन्छन्। अर्को कुरा चाहिँ हाम्रो जसरी यो समस्या समाधान गर्नुपर्ने मेकानिजमहरू छ त्यसलाई चाहिँ पोलिटिकलाइज नगरिकन चाहिँ कमसेकम सही ढङ्गले सम्बोधन गर्ने एउटा मेकानिजम बनाएर अगाडि बढ्यो भने यस्तो मुद्दाहरू दीर्घकालमा हल हुन सक्छ। नत्र भने त अब यो विभिन्न समयमा यस्ता मुद्दाहरू किन भन्दा पीडितहरूले त अन्याय भोगेका छन् नि त, अन्यायको कुराहरू त उहाँहरूले राख्ने स्वाभाविक भइहाल्यो। आज हामीले पूर्व बाल सेनाको जसरी लबी गरिरहेका छौँ, जसरी कुराहरू राखिरहेका छौँ, यो स्वाभाविक रूपमा हामीमाथि त अन्याय भयो हैन। अब हिजो 5-6 कक्षामा पढ्दा पढ्दै एउटा देश परिवर्तनको एउटा चाहिँ सपना देखाएर जसरी मुभमेन्टमा लग्ने काम भयो, त्यो चाहिँ अहिले आउँदाखेरि के भन्दा एउटा त पढाइ बिग्रियो, भविष्य बिग्रियो हैन, रोजगारी छैन, त्यसपछि समाजमा काम लाग्ने शिक्षा त्यो स्वाभाविक नहुने भयो। अर्को कुरा अहिले अब सबै युवा छ जसको मेन्टालिटी के छ भन्दाखेरि विद्रोही खालको मेन्टालिटी छ, पाएको केही छैन, अनि योग्यता पनि हुने कुरा भएन। अनि के छ भन्दा एक्सपेक्टेसन एकदम हाई छ, अनि त्यो म्याच नगर्दाखेरि जसले चाहिँ हिजो त्यही नारा लिएर जाने उहाँहरूले सत्तामा हालिमुहाली भइरहेको अवस्था छ। अर्को कुरा उहाँहरूले परिवारभन्दा माथि सोच्न सक्नुभएको छैन, अनि त्यसले गर्दा त्यो फ्रस्ट्रेसन पनि एउटा स्वाभाविक रूपमा फ्रस्ट्रेसनको कारणले पनि यो मुद्दा उठ्ने कुरा भयो भने अर्को कुरा चाहिँ नयाँ जेनेरेसनलाई हामीले कस्तो खालको शिक्षा दिने त, अब फेरि पनि युद्धकै, फेरि पनि आन्दोलनकै, फेरि पनि विद्रोहकै चाहिँ शिक्षालाई चाहिँ हामीले हस्तान्तरण गरेर अगाडि बढ्ने कि होइन, शान्तिपूर्ण समाधान डायलग गरेर चाहिँ यस्ता कुरा सेटलमेन्ट गरेर चाहिँ नयाँ खालको एउटा न्यू जेनेरेसनलाई दिने शिक्षामा चाहिँ हामीले के परिवर्तन गर्न सकिन्छ भन्ने कुराहरूमा चाहिँ त्यो छलफल चाहिँ हुनुपर्छ भन्ने लाग्छ। अब भएन भने, यदि यस्तो कुरा भएन भने चाहिँ हामीले चाहिँ यस्ता कुराहरू चाहिँ निरन्तर रूपमा द्वन्द्वकालीन मुद्दा घटनाहरू राष्ट्रिय रूपमा समस्या समाधान यदि उहाँहरूले इच्छा शक्ति देखाउनु भएन भने यस्ता कुरा अन्तर्राष्ट्रियकरण हुन्छ, जसले गर्दा एउटा देशलाई पनि समस्या आउन सक्छ भने अर्को कुरा ती नेताहरूको भविष्य र न्यू जेनेरेसनमा चाहिँ त्यो खालको एउटा छाप पर्न सक्छ, जसले जहिले पनि विद्रोही भावनालाई चाहिँ प्रेरणाको स्रोतको रूपमा लिन सक्छन्। फेरि
जस्तो लेलिनजी, यो कुरा जस्तो न्यायकै कुरा, अधिकारकै कुरा उठाइराख्दाखेरि तपाईँहरूले साङ्गठनिक रूपमै यसको पहल पनि गर्नुभएको छ।
हजुर,
जनमुक्ति सेनाको सङ्गठनै बनाएर अस्ति पत्रकार सम्मेलन पनि गर्नुभयो। त्यसको संरचनाहरू कस्तो छ अलिकति त्यो बताइदिनुहोस् न पहिले, अनि अरू कुरा गरौँ।
हामीले यो संरचना चाहिँ 2067 सालमै सुरु गरेका थियौँ होइन। बाहिर निस्केपछि बहिर्गमित जनमुक्ति सेना नेपाल भनेर हाम्रो संस्थाको नाममै छ होइन। अहिले हामीले चाहिँ विभिन्न समयमा हाम्रा नेतृत्वहरूले केही साथीहरूलाई प्रलोभन दिने, आश्वासन दिने होइन, त्यो कारणले केही टुटफुट पनि आएको थियो, तर मुद्दामा हामी क्लियर थियौँ। अनि पछिल्लो चरण चाहिँ अब सबै साथीहरूको यो कुरामा चाहिँ एउटा एग्री भएपछि हामीले ती टुटफुट भएका साथीहरू समूहहरूसँग चाहिँ हामीले पुनः एकीकरण गरेर अहिले एउटै मात्र संस्था बनाएर चाहिँ मुद्दालाई लबी गर्ने भनेर चाहिँ एउटा त्यो ढङ्गले चाहिँ हामीले अस्ति भर्खर पत्रकार सम्मेलन गरेर पनि जानकारी गरायौँ। अब त्यो संरचनाको चाहिँ स्ट्रक्चर अहिले हाम्रो यसो मान्छेले हेर्दाखेरि कम्युनिस्ट स्ट्रक्चर जस्तै पनि देखिन्छ, जस्तै इन्चार्ज प्रणालीबाट चाहिँ सह इन्चार्ज, अध्यक्ष, महासचिव, उपाध्यक्ष भनेर यस्तो खालको चाहिँ हाम्रो 25 सदस्य कार्य समिति हामीले बनाएका छौँ। अरू केन्द्रीय कार्य समितिमा चाहिँ लगभग हाम्रो 151 को चाहिँ त्यो बनाएर चाहिँ हाम्रो देशैभरि रहेको हाम्रो 73वटा जिल्लामा हाम्रो कार्य समितिका साथीहरू हुनुहुन्छ। अहिले हामी समूहमा चाहिँ 2500देखि 3000 पूर्व बाल सेनाका साथीहरू हामी एकजुट छौँ। त्यो भएर हामीले एउटा सामूहिक ढङ्गले यो कुराको लबी गर्नुपर्छ र किन भन्दा यो अधिकार त सबैलाई चाहिएको छ। अर्को कुरा भविष्यमा यस्तो घटना नहोस् भन्नको लागि पनि हामीले यो कुराको चाहिँ म्यासेज दिनु छ। त्यो भएर हामीले सामूहिक ढङ्गले यस्ता पहल चाहिँ गरिरहेका छौँ।
जस्तो तपाईँहरूले पत्रकार सम्मेलन गर्दै अब यो समाधान गर्ने कुरामा प्रचण्ड बाबुरामहरू लगायतका नेताहरू, हिजोका जनमुक्ति सेनाका कमान्डरहरू, यिनीहरू संवेदनशील भएनन् भने 3 महिनाभित्र चाहिँ हामी अन्तर्राष्ट्रिय उसमा जान्छौँ भन्ने खालको एउटा चेतावनीमूलक कुरा पनि तपाईँले गर्नुभयो। तपाईँहरूले त्यो सम्भावना कतिको छ, कुन आधारमा तपाईँहरू अगाडि बढ्दै हुनुहुन्छ?
पहिलो कुरा त यो सम्भावना छ होइन, जसरी नेपाली जनतालाई चाहिँ
के सम्भव छ त यहाँका प्रचण्ड बाबुरामहरूलाई अन्तर्राष्ट्रिय अदालतमा लान सम्भव छ?
एउटा भ्रम के बनाइयो भने यस्तो मुद्दाहरू चाहिँ अन्तर्राष्ट्रिय चाहिँ अदालत अथवा अन्तर्राष्ट्रिय समुदायले हेर्दैन भनेर जसरी भ्रम बनाएको छ, यो चाहिँ होइन भन्ने कुरा अहिले उहाँहरूले एग्री गरिसक्नुभयो। त्यो भएर अलिक बढी छलफल पनि गरिरहनु भएको छ होइन। आफू चाहिँ अब अन्तर्राष्ट्रिय अदालत पुगिन्छ भन्ने डरले चाहिँ अहिले बढी छलफल थालेको स्थिति देखिएको छ। अर्को कुरा चाहिँ हामी के चाहन्छौँ भने यस्तो कुरा अन्तर्राष्ट्रिय अदालतसम्म पुग्न हुँदैन, आफ्नै राज्यभित्र राज्यले अभिभावकत्व ग्रहण गरेर यसलाई चाहिँ छलफलमा चाँडोभन्दा चाँडो बोलाएर के हुनसक्छ यसको हलको माध्यमहरू खोज्नुपर्छ भन्ने हाम्रो आग्रह हो होइन। अर्को कुरा पीडितले चाहिँ अब नेपालमा न्याय छैन भन्ने महसुस गर्यो भने त विकल्प खोज्छ नि त। अब तपाईँ हेर्नु न, तपाईँ संवैधानिक आयोगहरू बनाइएको छ होइन, त्यहाँ दलको भागबन्डा छ। अब त्यहाँ दलीय चाहिँ मान्छेहरू चाहिँ नियुक्ति गरेर त्यहाँ आफ्ना नेताहरूलाई जोगाउने होइन, अलिकति हाई लेभलका मान्छेहरूलाई चाहिँ प्रोटेक्सन गर्ने त्यो एउटा माध्यम बनाएको छ। तपाईँ न्यायालयमा हेर्नुहुन्छ भने तपाईँ न्यायाधीशै भ्रष्टाचारको आरोपमा थुनिरहेको अवस्था छ। अर्को कुरा न्यायाधीशहरू नियुक्ति गरेको भोलिपल्ट चाहिँ दलको कार्यालयमा पुगेर चाहिँ भेटघाट गर्ने चाहिँ यो स्पष्ट देखिएको छ। भनेपछि दलीय भागबन्डाबाट न्यायालय पनि सञ्चालित बनाउन खोजिएको जस्तो देखिएको छ। अर्को तपाईँ भ्रष्टाचारको चाहिँ छानबिन गर्न भनेर अख्तियार बनाइयो, त्यहाँ पनि भ्रष्टाचारलाई जसलाई छानबिन गर्नु पनि उही भ्रष्टाचारी भएर चाहिँ आरोपित भएर चाहिँ प्रमाणितै भएको स्थिति छ होइन। अनि दलको भागबन्डा छ त्यहाँ पनि। अब उसले पनि यो सबै कुरा चाहिँ नेपालबाट सम्भावना चाहिँ सिद्धिएको खण्डमा होइन, अब यहाँ त सम्भावना नभएपछि पीडितहरूले विकल्प खोज्छ होइन। अनि अर्को कुरा ह्युमन राइटको कुरा भनेको चाहिँ यो घरेलु कानुनले मात्र चाहिँ छेक्ने कुरा पनि भएन। हामीले विभिन्न अन्तर्राष्ट्रिय सन्धि सम्झौता हस्ताक्षरहरू पनि गरेका छौँ। अनि अर्को कुरा चाहिँ यो हाम्रो कुनै बोर्डरलेस कुरा हो नि त यो भनेको त। हामीले संसारलाई मानवले पाउनुपर्ने पहिलो कुराहरू के के हो त हैन, स्वतन्त्रपूर्वक बोल्न पाउनु पर्ने, खेल्न पाउनु पर्ने, हिँड्न पाउनु पर्ने, यस्ता कुराहरू चाहिँ हामीले हस्ताक्षर गरिसकेका छौँ। हाम्रो देशले हस्ताक्षर गरेपछि हाम्रो देश पक्ष राष्ट्र हो। अनि उहाँहरूले चाहिँ के भन्नुहुन्छ नि, यो कुराहरू चाहिँ हुँदैन, जाँदैन भन्नुहुन्छ होइन। तर यो कुरा चाहिँ जान्छ भन्ने कुरा त अब मैले अघि पनि निवेदन गरेँ। अर्को कुरा चाहिँ यदि यो अवस्था आयो भने पक्कै पनि हाम्रो सन्दर्भमा पूर्व बाल लडाकुको सन्दर्भमा मुख्य दोषी भनेको प्रचण्ड बाबुरामै हुन्। हामीले उहाँहरूको विरुद्धमा चाहिँ यो कुराहरू राख्नुपर्छ। राखेपछिको स्थिति त्यो उहाँहरूले सोच्ने कुरा हो। हामी चाहन्छौँ कि यो कुरा राख्न नपरोस्। अझै पनि हामीले 3 महिना अल्टिमेटम के दिएको भने कमसेकम उहाँहरूको बुद्धिमा पहिल्यै राम्रोसँग बिर्को खुलोस् भन्ने हो। यो कुराको छलफलको लागि उहाँहरूले वातावरण बनाउन्। यस्ता मुद्दाहरू हल गर्नको लागि हामी त तयार छौँ। नेपालबाटै हल हुनुपर्छ भन्नेको लागि हामी एकदम क्लियर छौँ। उहाँहरू पनि यो क्लियर भएर कमसेकम हिजो भएका जघन्य अपराधका विषयहरूलाई लिएर चाहिँ उहाँहरूले छलफलको लागि चाहिँ तयारी हुनुपर्छ।
जस्तो लेलिनजी, तपाईँले जस्तो अन्तर्राष्ट्रिय उसमा मञ्चमा यो कुराहरू उठाइसक्नुभयो, तपाईँ त्यो प्रक्रियामा पनि छिरिसक्नु भएको छ भने अब यही कुरा यहीँ समाधान गरौँ भन्दा कसरी सम्भव हुन्छ?
हजुर,
यो त प्रोसेस अगाडि बढिसक्यो भन्ने पनि छ नि त। त्यसो गर्दा तपाईँले यहाँ समाधान गरौँ भन्दै पनि हुनुहुन्छ, उता अगाडि बढाउने प्रोसेस पनि तपाईँको बढिराखेकै छ भने चाहिँ कसरी सम्भव हुन्छ?
यस्तो छ, यस्तो हुन्छ। हामीले अब दुईटै प्रोसेसलाई अगाडि बढाएको छ। तपाईँले भनेको जस्तै हाम्रो त्यताको छलफल पनि हाम्रो तीव्र रूपमा अगाडि बढिरहेको छ अन्तर्राष्ट्रिय समुदायसँग होइन। यो कुराहरू कसरी सेक्युरिटी काउन्सिलबाट उठाउने, कसरी चाहिँ पक्ष राष्ट्रहरूलाई चाहिँ अलि चाहिँ लबी गर्ने, अन्य देशहरूलाई कसरी सजग बनाइरहने भन्ने कुरा पनि हो। अर्को कुरा चाहिँ यो कुरा के हो भने युएन आफैले भेरिफिकेसन गरेको कारणले यो आफैमा एउटा अन्तर्राष्ट्रिय मुद्दा हो होइन, अन्तर्राष्ट्रिय चासोको विषय हो। अनि त्यो भएर कमसेकम तर पीडितले चाहिँ यो कुरालाई अलिक बढी लबी गरेर प्रोसेसमा नहालुन्जेल त चाहिँ त्यो लिगल प्रोसेसमा त गएको हुँदैन। हामीले लिगली प्रोसेसमा चाहिँ पुऱ्याइसकेका छैनौँ। आफ्नो लबी गर्ने त आफ्नो ठाउँमा छ, हामी लबी गरेर, त्यही भएर त्यो लिगल प्रोसेस दर्ता गर्नु अगाडि हाम्रो 3 महिनापछि हामी दर्ता गर्छौँ भनिरहेका छौँ होइन। 3 महिनासम्ममा चाहिँ हामी हाम्रो प्रोसेसबाट पनि केही हुनसक्छ कि यहाँको राजनीतिक दलसँग चाहिँ छलफल गरेर यहाँको न्यायका लयरहरूसँग, यहाँका ह्युमन राइट एक्टिभिस्टहरूसँग यो कुराहरू छलफल गरेर कसरी जान सकिन्छ भन्ने कुराहरूमा हामी यताबाट पनि छलफल गर्ने भनेर हाम्रो अहिले चाहिँ दुइटै बाटो चाहिँ हामीले विकल्प खुला गरेका छौँ। हामी आफ्नो ढङ्गले अन्तर्राष्ट्रिय पहलहरू पनि गरिरहेका छौँ भने आफ्नो ढङ्गले यताबाट चाहिँ यहीँ हल हुनुपर्छ भनेर यो पहलमा पनि लागिरहेका छौँ। त्यो भएर चाहिँ अहिले चाहिँ अब यताबाट भएन भने स्वतः रूपमा चाहिँ अब हामीले अन्तर्राष्ट्रिय पहल चाहिँ अब त्यहाँ चाहिँ प्रोसेस हामी कानुनी रूपमा प्रोसेस अगाडि बढाउँछौँ। त्यो भएपछि यताको पाटो चाहिँ हामीले क्लोज गर्नुपर्ने स्थिति हुन्छ होइन। जुन राष्ट्रिय छलफल बहसको कुरा चाहिँ हामीले क्लोज गर्नुपर्ने हुन्छ, हामीले अहिलेसम्म त्यो क्लोज गरिरहेका छैनौँ, त्यसलाई हामीले खुलै राखेका छौँ। त्यो भएर यो कुराहरूमा चाहिँ उहाँहरू संवेदनशील हुनुपर्छ। यो
जस्तो यहीँ समाधान निकाल्नुपर्छ भन्ने कुरामा लागेर तपाईँले गरेका पहलहरू चाहिँ के के छन्, कसलाई भेट्नुभयो अलिकति बताइदिनुहोस् त।
हजुर होइन।
यहाँको जुन प्रयत्न छ नि यहीँबाट समाधान खोज्नु जरुरी छ भनेर तपाईँले जो भन्दै हुनुहुन्छ त्यो समाधान खोज्ने कुरामा तपाईँले को कोसँग चाहिँ अलिकति कुराकानी अगाडि बढाउनु भयो?
अनि यो त अब हामीले विगत 10 वर्षदेखि नै हाम्रा पूर्व नेतृत्वहरूसँग अलिक बढी एट्याच हुने एट्याचमेन्टको कुरा भएको होइन, उहाँहरूसँग चाहिँ छलफल गर्ने कुराहरू चाहिँ छ भने अझ राज्यका केही निकाय अब हामीले प्रधानमन्त्रीसँग समय पनि माग गरिरहेका छौँ, यो भेटेर छलफल गर्ने, यो त राज्यको दायित्व हो नि त भने। अर्को कुरा सुरक्षा संयन्त्रका साथीहरूसँग पनि हामीले यो कुरा गरेका छौँ, कसरी चाहिँ हामीले हाम्रा कुराहरूलाई चाहिँ यहीँ हल गर्न सकिन्छ, कसरी शान्ति स्थापना गर्न सकिन्छ होइन, हामीमा भएको सिप क्षमता ज्ञान होइन यसको सदुपयोग कसरी राज्यले गर्न सक्छ, कसरी हामीले यही देशमा चाहिँ यस्ता कुराहरूको सदुपयोग गर्न सक्छौँ भन्ने कुराहरूको छलफल त हामीले गरेका छौँ। विभिन्न व्यक्तिगत भेटघाट पनि गरेका छौँ भने विभिन्न डायलगहरूको चाहिँ आयोजना गरेर अन्तर्क्रियाहरू पनि हामीले आयोजना गरेका छौँ। अब फेरि हामीले केही दिन पछाडि यस्ता एउटा नेसनल लेभलको डायलगहरू चाहिँ हामी सुरुवात पनि गर्छौँ, जसले सबैलाई बोलाएर के हुन्छ निचोड भन्ने कुराहरूको हामीले छलफल अगाडि बढाउँछौँ भने व्यक्तिगत भेटघाट गरेर त्यो छलफलमा पनि हामी केन्द्रित छौँ त्यहाँनिर।
जस्तो 3 महिनाकै समयावधि तोक्नुभयो क्या तपाईँहरूले, यो गर्छौ भने गर, होइन भने 3 महिनापछि उभ्याइदिन्छौँ हामी अन्तर्राष्ट्रिय अदालतमा भन्ने खालको आशयको तपाईँहरूको कुराकानी गयो। यो 3 महिनाको समय नै निर्धारण गर्नुको कारण चाहिँ के?
यस्तो छ, अहिले हाम्रो चाहिँ मोटामोटी हाम्रो डकुमेन्टेसनको पाटोहरू चाहिँ सिद्धिसकेको अवस्था छ। अब चाहिँ हामीले दशौँ वर्षदेखि भन्दाखेरि पनि नभए पछाडि अब शान्ति प्रक्रियाको त अब 13 वर्ष लागिसक्यो नि त सुरु भएकै। यो अवधिमा पनि चाहिँ द्वन्द्व पीडितहरूले चाहिँ आफ्नो न्यायको महसुस गरिरहेका छैनन्, गर्न सकेका छैनन् भनेपछि अब हामीले कतिन्जेल चाहिँ धान्ने त, अब कतिन्जेल चल्ने, बरु प्रोसेसमै अगाडि बढाइदियो सिद्धियो होइन। न्यायको कुरा त प्रोसेसमा अगाडि बढाएपछि अब न्यायालयले के गर्छ भन्ने कुरा त्यसमा हामीले विश्वास गरेरै अगाडि बढाउने कुरा हो होइन। अनि त्यो भएपछि अब 3 महिनामा पनि उहाँहरूले चाहिँ अब देखाउनु भएन भने त अब ठिकै छ, न्यायालयबाट अब हिसाब किताब गरौँ।
भनेपछि उहाँहरूले गर्नु भएन भने अन्तर्राष्ट्रिय अदालतमा उहाँहरू उभिने कुरा निश्चित छ, उहाँहरू त्यहाँ पुग्ने स्थिति उहाँहरूको बन्छ।
अब त्यो कुरा त अब हामीले हाम्रो प्रोसेस गर्छौँ, अब त्यो न्यायालयले कस्तो खालको प्रोसेसहरू अगाडि बढाउँछ। किन भन्दा तपाईँले यो 2 हप्ता अगाडि पनि एउटा न्युज सुन्नुभयो होला होइन, डेमोक्रेटिक कङ्गोको त्यहाँको लिडरलाई चाहिँ बालसेना प्रयोग लगायतका 18वटा मुद्दामा चाहिँ जन्मकैदै हानेको, त्यो पनि पक्ष राष्ट्र थिएन होइन, त्यो पनि 18वटा मुद्दा लगाएर जन्मकैद हानिसकेको अवस्था छ भने यो कुरा त नजिर त नेपालमा पनि लागु हुन्छ नि त।
नेपालमा बाल सैनिकहरूको सङ्ख्या कति छ
अब नेपालमा तपाईँ युद्धकालकै कुरा गर्नुहुन्छ भने दसौँ हजार थिए होइन।
लगभग त्यतिखेर त सबै?
अब युएनले भेरिफिकेसन चाहिँ अब हाम्रो 4000 चान्चुनलाई गरेको छ भने अहिले हामीले 4000को कुरा चाहिँ अगाडि बढाइरहेका छौँ भने अर्को कुरा ती जो भेरिफिकेसन गरेका थिएनन् ती लडाकु साथीहरूको पनि व्यवस्थापन र सही ढङ्गले मूल्याङ्कन चाहिँ राज्यले गर्नुपर्छ भन्ने हाम्रो आग्रह हो।
जस्तो यो प्रोसेस अगाडि जाँदैछ, यो शान्ति प्रक्रियासँग जोडिएको कुरा पनि हो। सत्यनिरूपण मेलमिलाप आयोग पनि यहाँ राज्यले गठन गरेको थियो होइन?
हजुर,
त्यसले गर्ने सत्यनिरूपण तथा मेलमिलाप आयोगले यो छिनोफानो गर्न सकेको भए यो कुरा अगाडि बढ्थ्यो कि बढ्दैन थियो होला?
अघि पनि मैले निवेदन गरेँ होइन, पहिलो कुरा त यहाँको संवैधानिक आयोगहरू चाहिँ आफैमा स्वतन्त्र छन् कि छैनन्, एउटा यो प्रश्न चाहिँ सबैलाई थाहा भएकै कुरा छ होइन। यहाँ चाहिँ दलीय भागबन्डा छ। पहिलो म्यान्डेट दिएर पठाएको छन् कि हाम्रा नेताहरू नफसोस्, हामी नफसौँ, अरू चाहिँ सामान्य कार्यकर्ताहरूलाई चाहिँ फसाएर यो मुद्दा अगाडि बढाउनु भन्ने खालको एउटा म्यान्डेट छ भने। अनि अर्को कुरा स्पष्ट कानुन छैन होइन। स्पष्ट कानुन नभएपछि उसले यो मुद्दा टुङ्गाउँछ भनेर विश्वास गर्ने ठाउँ पनि छैन। कानुनै नभएपछि उसले के गर्ने होइन, हातखुट्टा बाँधेर चाहिँ त्यहाँ पठाइएको छ। त्यो मात्र देखाउनको लागि अन्तर्राष्ट्रिय समुदाय, Nepali media, Nepali civil society, पीडितहरूलाई चाहिँ अब त्यो कुरा चाहिँ पीडित मैत्री हुन्छ भन्ने कुराको विश्वास पनि भएन हामीलाई। त्यो भएपछि चाहिँ आज चाहिँ बालसेनाले चाहिँ यो कुरा चाहिँ अन्तर्राष्ट्रिय रूपमा लबी गरिरहेछ भने भोलि अरू पीडित साथीहरूले पनि यो कुरा चाहिँ अब नेपालमा न्यायको महसुस छैन, सबै ढोका बन्द भएपछि त त्यो विकल्पको खोजी गर्दाखेरि त्यो अन्तर्राष्ट्रिय समुदायसम्म पुग्न सक्छ। त्यो पछाडि चाहिँ त्यो देखाउनको लागि मात्र बनाएको टिआरसीले पनि केही काम गर्नेवाला छैन।
वास्तवमा लेलिनजी, तपाईँले यो कुरा उठाउँदै गर्दा लेलिन विष्ट चाहिँ युएनको गोटीको रूपमा परिचालन भयो। युएनले विदेशीहरूले चाहिँ नेपालको यो राजनीतिक व्यवस्थामाथि, नेपालका लिडरहरूमाथि, नेपालको उसमा प्रत्यक्ष हस्तक्षेप गर्नका निम्ति यो गोटीको रूपमा चाहिँ लेलिनलाई प्रयोग गरौँ भनेर तपाईँको आलोचना पनि गरिरहेका छन्। हुन त अब तपाईँको मुद्दाले उनीहरूलाई अप्ठ्यारो पर्ने भइसकेपछि आलोचना गर्नु एउटा स्वाभाविक कुरा पनि हो, तर तपाईँ प्रयोग चाहिँ कति हुनुभएको हो या होइन, तपाईँको चाहिँ तर्क के छ?
हो, यही कुरा चाहिँ म उहाँहरूलाई आग्रह गर्छु होइन, त हामी पनि नेपाली, उहाँहरू पनि नेपाली। यदि उहाँहरूलाई नेपालको जनताको माया छ होइन, यस्ता कुराहरू चाहिँ वास्तवमै टुङ्गाउनु पर्छ भन्ने लाग्छ भने हामी त छलफलको लागि खुल्ला छौँ नि त, छलफल गरौँ न। त्यो छलफल गरेर हामी नै मिल्यौँ भने त कसैले प्ले गर्न सक्ने त कुनै आधार हुँदैन होइन। उहाँहरू आफू चाहिँ एग्री हुनुहुन्न। उहाँहरूलाई के लाग्छ भने अहिले सत्तामा भएको मान्छेहरूले यो मुद्दा चाहिँ सल्भ नहोस्, यो मुद्दा जहिले पनि उचालिरहेर चाहिँ आफ्नो खेती गर्न पाइरहन्छ भन्ने उहाँहरूको धारणा हो होइन। तर आरोप चाहिँ अरूलाई लगाइदिनुहुन्छ कि आफू समस्या समाधान नगर्ने, यही मुद्दा देखाउँदै सत्तामा जान पाइरहने होइन, मन्त्री प्रधानमन्त्री खाइरहन पाइने भए पछाडि आफू चाहिँ यो मुद्दा हल नगर्ने अनि यस्ता आरोपहरू लगाइदिरहेर चाहिँ विदेश।
होइन, हुन त त्यो आरोपमा खास त्यत्रो अर्थ महत्त्व दम पनि छैन, किनभने समग्र आन्दोलनलाई हिंसाको यो सशस्त्र आन्दोलनको विषयलाई अन्तर्राष्ट्रियकरण त स्वयं माओवादी पार्टीले नै गरेको हो, राष्ट्रसङ्घ ल्याएर, युएन ल्याएर होइन, विभिन्न अन्तर्राष्ट्रिय निकायहरू गुहारेर प्रक्रिया अगाडि बढेको हुनाले यो अन्तर्राष्ट्रियकरण हुनु एउटा स्वाभाविक कुरा हो।
हजुर हजुर
तर पनि यो आरोप तपाईँलाई लागिरहँदा मैले यो प्रश्न गरेको थिएँ। अब म तपाईँलाई जाँदा जाँदै कुराकानीको अन्तिम चरणमा छौँ हामी। जस्तो सत्यनिरूपण तथा मेलमिलाप आयोगको मार्फतबाट न्याय खोज्ने कुरामा अगाडि बढेका ती जो भिक्टिमहरू हुनुहुन्छ उहाँहरूलाई न्याय दिनुको साटो फेरि अर्को हिंसा चाहिँ अगाडि समाजमा बढिसकेको र कतिपयको हत्या नै भएको कुरा स्थिति पनि छ। त्यतापट्टि चाहिँ त्यो निकायको ध्यान कतिको केन्द्रित हुँदो रहेछ, यो पाटोप्रति अन्तर्राष्ट्रिय निकाय कति संवेदनशील बनिराखेको छ, तपाईँको अनुभवमा के छ? यो तपाईँसँगको विषय त भएन, फाल्टु अलिकति अलग अलग विषय भयो बालसेनासँग भन्दा, तर पनि फेरि ल्याएको समस्या त द्वन्द्वले हो, युद्धले ल्याएको समस्या हो।
हजुर,
त्यतापट्टि उहाँहरूको ध्यान कतिको केन्द्रित भएको तपाईँ पाउनुहुन्छ? जस्तो निरकुमार राईको हत्या भयो, उहाँ आफै शहीद परिवारको सदस्य हुनुहुन्थ्यो, नियन्त्रणमा लिएर हत्या भयो। उहाँले न्यायका निम्ति फेरि शान्ति समिति मार्फत पहल गरेको पनि स्थिति थियो। अब त्यस्ता भिक्टिमहरू नै फेरि मारिने स्थिति आयो, स्थिति द्वन्द्वको स्थिति भने त्यो कुरालाई त्यो निकायले कसरी हेर्ला भन्ने तपाईँलाई के लाग्छ?
मैले अघि पनि भने यो राज्य पीडकको हातमा छ क्या। पहिलो कुरा हामीले यो बुझ्नु पर्यो, पीडकले के चाहन्छ भने यस्तो कुराहरू नउठोस् भन्ने चाहन्छ। त्यही भएर जसले चाहिँ यस्ता खालको एक्टिभिजम गर्छ होइन, जसले यस्ता खालका मुद्दाहरू उठाउँछ होइन, कोहीलाई जेल हाल्ने, कोहीलाई मार्ने, कोहीलाई किडन्याप गर्ने, स्वाभाविक रूपमा यो मेरो हकमा पनि लागू भयो। अझै पनि धेरै थ्रेटनहरू आइरहेको छ। अब तैपनि अब हामीले हाम्रो सुरक्षा संयन्त्रमा अब पुरै अविश्वास गर्ने कुरा त भएन, त्यहाँ पनि केही राम्रा मान्छेहरू छन् जसले कुराहरू चाहिँ बुझ्छ। अर्को कुरा चाहिँ यो अन्तर्राष्ट्रिय समुदायको चासोको विषय बन्नुपर्छ। नेपालको जनताको सुरक्षाको जिम्मा पहिलो त नेपाली सुरक्षा संयन्त्रको हो। अर्को कुरा हामीलाई यहाँबाट विश्वास भएन, अब हाम्रा साथीहरू यहीँबाट चाहिँ, हाम्रा जनताहरू यहीँबाट मारिन थाले, यहीँबाट चाहिँ चाहिँ पीडित हुन थाल्यो भने यो स्वत रूपमा चाहिँ अन्तर्राष्ट्रिय समुदायको चासोको विषय बन्नुपर्छ। म यहाँबाट आग्रह पनि गर्न चाहन्छु कि अन्तर्राष्ट्रिय समुदायले यसलाई अलिक गम्भीर रूपले हेर्नुपर्छ र जसरी टिआरसीका पीडितहरूले जसरी एउटा विश्वासका साथ चाहिँ आफ्ना निवेदनहरू दर्ता गर्नुभयो, उहाँहरूले विश्वासघात गर्नुभयो होइन, पीडकहरूले जो टिआरसीमा बसेर विश्वासघात गर्नुभयो, अब बन्ने जुन आयोगका पदाधिकारीहरू छ, जुन संरचना उहाँहरूले कल्पना गर्नुभएको छ, कमसेकम त्यसमा विश्वासघात नगरिदिनुहोस्। कमसेकम स्पष्ट एउटा कानुन बनाएर स्वतन्त्र मान्छे लिएर आएर त्यो प्रक्रियालाई अगाडि बढाउनु। छैन भने अब फेरि पनि राजनीतिक दलका मान्छेलाई नै त्यहाँ नियुक्ति गर्नुहुन्छ, फेरि पनि चाहिँ अब कानुन केही बनाउनु हुँदैन, खालि उजुरी मात्र सङ्कलन गर्नुहुन्छ भने ती पीडित साथीहरूले त्यो जसले निवेदन दर्ता गर्नुभयो उहाँहरूले पनि धेरै दिन चाहिँ धैर्य गरेर चाहिँ नेपालकै यो टिआरसीले गर्छ भनेर बस्नुहुन्छ जस्तो चाहिँ मलाई लाग्दैन।
जस्तो लेलिनजी, यही कुरा तपाईँले राख्दै गर्दाखेरि केही समय अगाडि यो कुराले बाबुराम भट्टराईजीलाई अलिक बढी नै खटपटी भएको, उहाँलाई अलिक बढी नै तपाईँको त्रास उत्पन्न भएको भन्ने संसदमा त्यो झल्को आउँथ्यो। उहाँले जति सक्दो छिटो अरू कुरा के के त्याग गर्नुपर्छ बरु म गर्छु, तर छिटोभन्दा छिटो यो सत्यनिरूपण तथा मेलमिलाप आयोगको कुरालाई टुङ्ग्याउँ भनेर उहाँले प्रस्ताव गर्दै हुनुहुन्थ्यो। कतै न कतै यो चाहिँ प्रश्नहरूमा नेताहरूमा पनि खालको बुझाइमा समस्या भएको कि बाबुरामले अलिक बढी छिटो बुझेर त्यो भनेका हुन् कि होइन, वा प्रचण्डले यो कुरा बुझी बुझी बुझबुझाउनु भएको हो कि तपाईँलाई व्यक्तिगत रूपमा आफ्ना हिजोका लिडरहरूप्रतिको अहिले पछिल्लो तपाईँको बुझाइ चाहिँ के छ यो विषयमा?
अब बाबुराम कमरेडले यो कुरा चाँडै बुझ्नुभएको जस्तो लाग्छ। उहाँ
उहाँ त अब कमरेड पनि हुनु भएन, यो आन्दोलनै छोडेर अर्कातिर जानुभएको स्थिति छ।
समयभन्दा अगाडि उहाँ बुझ्ने क्षमता राख्ने एउटा लिडरको रूपमा हामीले चिन्छौँ होइन। अरू नेताहरूले खासै यो कुरालाई महत्त्व दिने, अन्तर्राष्ट्रिय कुरालाई बुझ्ने कुरा पनि अब अरूले बुझाइदियो भने बुझ्ने हो, त्यो पनि अब उहाँहरूले बुझ्नुहुन्न। बाबुरामले यो कुरालाई अलिकति अगाडि बुझेर चाहिँ अगाडि बढाउनुहुन्छ होइन। यो कुरामा त हामी पनि चाहन्छौँ कि हाम्रा नेताहरू विदेशी भूमिमा नसमाप्ति हुन् होइन, विदेशी अदालतले चाहिँ पक्राउ पुर्जी काट्न नपरोस् भन्ने हामी चाहन्छौँ। उहाँले भनेको जस्तै अरू नेताहरूले र उहाँहरूले संयुक्त पहल गर्नु न, यो कुराहरू चाहिँ कमसेकम आफ्नै नेपालीसँग माफी माग्न त उहाँहरूले हिचकिचाउनु भएन नि त, परेन नि त यहाँ होइन। यदि चाहिँ यो कुरा चाहिँ अन्तर्राष्ट्रिय समुदायमा, अन्तर्राष्ट्रिय अदालतमा चाहिँ यदि पीडितहरूले चाहिँ विश्वासको वातावरण नबनेर जानुभयो भने त यो कुराहरू आउँछ होइन। अनि अर्को कुरा के हुन्छ भने जसले गल्ती गरेको छ त्यसलाई पहिला डर त भइहाल्छ होइन। अब जनयुद्धको बेलामा कति गल्ती भएको थिए थिएनन् भन्ने त प्रचण्ड बाबुरामलाई स्पष्ट थाहा छ होइन। त्यो अरूले भनिरहने, अरूले बुझिरहनु पर्छ भन्ने लाग्दैन। त्यो भएर विशेष भूमिका उहाँहरूको हुनुपर्छ।
जस्तो लेलिनजी, यो विषय मानौ अन्तर्राष्ट्रिय उसमा पुग्नै पर्ने स्थिति आयो, यहाँको न्यायको सम्पादनको अथवा न्याय प्राप्तिको विषयसँग विश्वास भएन, सत्यनिरूपण तथा मेलमिलाप आयोगमा कार्यकर्ता नियुक्ति भए, जागिर खाने काम भयो, त्यहाँ पनि काम भएन, समग्रमा हेर्दाखेरि काहीँ पनि न्यायको सम्भावना चाहिँ अब देखिँदैन भन्ने निष्कर्षमा तपाईँहरू पुगेर अन्तर्राष्ट्रिय अदालतमै तपाईँहरू पुग्ने स्थिति आयो भने त्यसका मुख्य दोषीहरू चाहिँ को को ठहर्छन्?
हजुर हजुर
त्यस बेला त बालसेना भनेको त्यस्तो त सैनिकको पाटो पनि जोडिने भयो, त्यस बेलाका कमान्डरहरू, कमान्डर, सुप्रिम कमान्डरहरू, त्यसका चाहिँ ब्रिगेडियरहरूको पाटो पनि त तानिएला त।
हजुर हजुर होइन, हामीले मोटामोटी अब सबै लिस्टिङ त गरेका छौँ होइन, को को चाहिँ हिजोका दोषीहरू छन् भन्ने कुरा। मुख्य दोषी चाहिँ प्रचण्ड बाबुराम हुन्, उहाँहरूको विरुद्धमा चाहिँ यो कुराहरू उठ्न सक्छन्, जान सक्छन् होइन। अहिले अब उहाँहरूले आफ्नो सफाइमा पनि आफ्नो कुराहरू त राख्नु होला होइन, के हो भन्ने कुरा। अब हाम्रोबाट चाहिँ अब सबै जनताले बुझेका, हामीले पनि बुझेको कुरा के हो भने हाम्रो सुप्रिम कमान्डर जनसरकार प्रमुख बाबुराम प्रचण्ड नै हुन्। त्यो भएर उहाँहरूले यो विषयमा बढीभन्दा बढी पहल गर्नुपर्छ, होइन भने हाम्रा कुराहरू चाहिँ उहाँहरूका विरुद्धमा हुन सक्छन्,
अब जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
हकमा हुन्छ भन्ने छैन। हो, त्यसको मुख्य जिम्मेवारी इतिहासले चाहिँ उहाँहरूलाई ठहराउँछ। उहाँहरूको एउटा गलत नियत, एउटा गलत कदमले गर्दाखेरि चाहिँ यस्ता कुराहरू चाहिँ आफ्नो देशभन्दा बाहिर न्याय खोज्नुपर्ने बाध्यता आउनु भनेको लज्जाको स्थिति हो। हो, त्यसलाई वहन गर्दै त्यसलाई जोगाउनको लागि चाहिँ उहाँहरूले पहल गर्नुहोस् भन्ने आग्रह हो र उहाँहरूले गर्नुपर्छ भन्ने मेरो अनुरोध पनि।
धन्यवाद लेलिनजी, अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्।